नमस्ते, म सुभाष देवकोटा। अहिले तपाईहरुले हेरिरहनु भएको दृश्य सूर्योदयको सिन्धुली जिल्लाको भीमानबाट 4 किलोमिटर उत्तर चुली रानीचुलीको हो। सूर्योदय र सूर्यास्त के हुन् त? यो अनन्तकालदेखि प्रकृतिमा भइरहेको निरन्तर प्रक्रिया हो। तर पनि मान्छेलाई यो सुन्दर लाग्छ। मान्छेको मन त्यसै आह्लादित हुन्छ कि यो मान्छेकै लागि अर्थात् हाम्रै लागि यो प्रकृतिले यो प्रक्रिया निर्माण गरिदिएको हो। तराईबाट एकदमै नजिक यो चुली रानीचुलीको यो दृश्य, यो प्रकृतिले उपलब्ध गराएको दृश्य, सूर्योदयको यो मनमोहक दृश्य, छिनछिनमा रङ परिवर्तन हुने, आकाशलाई विभिन्न रङहरू उपहारका रूपमा दिने यो दृश्य अलौकिक, अद्भुत र मान्छेको मन हर्ने, मान्छेको मन त्यसै त्यसै फुरुङ्गाउने प्रकारको छ। यो पर्यटकीय लायकको दृश्य होइन। यस्ता दृश्यहरू पस्किने नेपालमा कति ठाउँहरू छन्, ती ठाउँहरूलाई हामीले पहिचान गर्न, तिनलाई प्रचार गर्न र त्यहाँ पर्यटकीय उपस्थिति बढाउन र त्यसमार्फत जनताको जीवनस्तर उकास्नको लागि एउटा माध्यम बनाउन हामीले कति प्रयत्न प्रयास गरिरहेका छौँ। यो तराईबाट एकदमै नजिक, यो मध्य प्रदेशको राजधानी जनकपुरबाट 50-55 किलोमिटर टाढा, बर्दिवासबाट जम्मा 22 किलोमिटर टाढा र अहिले मदन भण्डारी लोकमार्गको बिचमा पर्ने भीमानबाट जम्मा 4 किलोमिटर टाढा रहेको यो ठाउँ, यो मात्रै होइन, यस्ता अनेक ठाउँहरू हामीले पहिल्याएर त्यसलाई पर्यटकीय महत्त्वको ठाउँ बनाउनु पर्ने होइन र? गत वर्ष दसैँ र तिहारको बिचमा मलाई पनि थाहा थिएन कि आफ्नो गाउँ नजिक यति सुन्दर प्राकृतिक दृश्य, यति सुन्दर सूर्योदयको दृश्य देखिन्छ भन्ने। तर पनि गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई मैले नै हौसला दिएर मैले नै त्यहाँ जान उत्प्रेरित गरेँ र आफूसँगै उहाँहरूलाई पनि यो दृश्यपानको अवसर प्राप्त भयो। तर पर्यटकीय संरचनाहरूका अभावका कारण, राम्रो यातायातको व्यवस्था नभएका कारण हामी यत्रा स्थानीयले त्यो दृश्य हेरेर त्यसलाई आफ्नो तवरबाट प्रचार गरे पनि त्यसले महत्त्व पाउन सकेको छैन। यसका लागि होटेल लगायत पर्यटकीय क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी सबैले पहल प्रयत्न गर्नुपर्ने आवश्यकता छ। तब मात्रै यस्ता ठाउँहरूलाई हामीले पर्यटकीय आकर्षणका गन्तव्य बनाउन सक्छौँ र त्यसमार्फत आम मानिसको जीवनमा केही न केही भए पनि सकारात्मक परिवर्तन ल्याउन सक्छौँ। त्यो हिसाबमा यो दृश्य पस्केकोमा अर्थात् यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नमस्ते, धन्यवाद।